बढिहालेछ साथीहरूले। र यता हाम्रो बहिनीले पनि यता नहेरी नहेरी खाँदैछ, यता हेरेर खाने। मेरो भ्लगमा तपाईँलाई पनि पुरा स्वागत छ बहिनी। Say something.
Yeah, I come from Italy. My name is Mirko.
तल अन्डरग्राउन्ड जान्छ। कति चाहियो त? एउटा भयो बहिनी।
Everyone, double tap tap.
श्रीमती र
हेलो गाइस, आज भेना जान लाग्नु भएको छ।
ल जाउँ भाइ।
ल भ्युवर्स, हामी लाग्यौँ।
हामी लाग्यौँ।
राम्रोसँग बसी खाऊ।
भेनालाई शुभयात्रा भन।
Good day. खोइ।
दुइटै एकैचोटि गर्नु भनेको त।
लासिकन serious.
Hello guys, आज भेना जान लाग्नु भएको छ। हिरो हुनुभयो।
So this is sad moment. Right now I am here in Kathmandu, Nepal. घरमा अब म निस्किन लागेँ। आजको भ्लग चाहिँ नेपाल टु कतारसम्मको हुनेछ specially. So small small nervous टाइपको पनि भइरहेको छु, किनकि लामो समय परिवारसँग बस्छु। अनि त्यस पछाडि निस्किँदैछु फेरि। 2:15को फ्लाइट छ। 2:15को फ्लाइट। अब म निस्किन लागेको 11 बजे। मेरो
Hello everyone, double tap tap.
श्रीमती र कान्छी बच्चाहरू चाहिँ फाइनली स्कुल गइसक्यो। So let's see guys, from house, from Nepal airport and then Qatar airport सम्मको भ्लगहरू आउनेछ। एभ्रिबडी गाइस, म चिटिक्क परेको छु। सुल्टो भए पनि अब कपडा त लाउनै पऱ्यो, चस्मा पनि लाउनै पऱ्यो, म्याचिङ होस् नहोस् ब्लर भएन होइन, त्यस्तो टाइपको हो। कस्तो लाग्छ मेरो बुढी र कान्छी? शुभयात्रा भन न हौ।
शुभयात्रा भेना, सेफ जर्नी, राम्रोसँग जानु, धेरै पैसा कमाउनु, सुनको लड्डु लिएर आउनु। सुनको सिक्री आयो लड्डु अरे।
Thank you.
दुइटै एकैचोटि गर्नु भनेको त।
So finally guys, म चाहिँ अब घरबाट आउँदैछु।
लागे।
लागेँ फेरि गाडीतिर। फेरि मजाले के छड्केर गरेको हौ, यो त बिग्रिन्छ त। एडिट गर्दाखेरि क्यामेरा फोटो सुकाइदियो। ल शुभयात्रा, कसरी शुभयात्रा भनेको न अब।
शुभ यात्रा, शुभ यात्रा।
Okay, let's go guys. अब आमा, मेरो भाइ,
Yes,
कान्छी साली, भेनालाई शुभयात्रा भन।
Good day. खोइ।
Thank you. ल जाउँ भाइ।
ल भ्युवर्स, हामी लाग्यौँ।
हामी लाग्यौँ।
राम्रोसँग बसी खाऊ, दुःख चिन्ता नमान्नु।
फाइनली म छोडेँ फ्रम हाउस। कहाँबाट जाने हो?
यताबाट जाउँ है।
यताबाट छिटो हुन्छ ल। फाइनली म चाहिँ निस्केँ यहाँबाट। एभ्रिबडी साथीहरू।
थपै छ, पगाएको थिएन, यता मात्रै थियो, यतापट्टि थप्नु छ। सो मान्छेहरू देखेको धेरै छापा छाप छ। अब म चाहिँ प्रस्थान आएको। अहिले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा वेटिङ रुममा छु। सम्पूर्ण इमिग्रेसन कामहरू सिद्धाएर चाहिँ अब म फाइनली वेटिङ रुममा बसिरहेको अवस्था। नेपालको एयरपोर्टको भ्यूहरू कुनै ठाउँमा खिचिदिएन, कुनै ठाउँमा खिचेँ, त्यति प्रपरली चाहिँ भएन। सो let's see guys, अब हामी अरू केही छिनमा प्लेन चढ्छौँ। सो फाइनली गाइस, म चाहिँ अहिले अब प्लेनमा बसिरहेको छु। अब केही मिनटमा हाम्रो फ्लाइट हुन्छ। प्लेन धेरै ठुलो रहेछ, कुन के छ, कुन यता बन्ने छ, अनि मान्छे पनि धेरै छ। आज चाहिँ फाइनली म राजीवको साथीसँग पनि इन्टरभ्यू लिन्छु अहिले। अलिकति उनीहरू पनि दुइटै साथीहरू अब चाहिँ जाने होला। यो चाहिँ फाइनली प्लेनभित्रको दृश्य हो। यस्तो टाइपको प्लेनभित्र चाहिँ यो टाइपको दृश्य हुन्छ। अब सिटै सिट सिटै सिट सिटै सिट। प्लेन त निकै ठुलो जस्तो लाग्थ्यो, ठुलै छ। 1 2 3 4 5 6 7 8 9 जना, एक लाइनमा 9 जना बसेको हुन्छ, दुईवटा बाटो यो टाइपको छ। फाइनली भएको छ।
Ladies and gentlemen, as we're passing through an area
chicken biryani खाइयो। चिकन बिरयानी अनि यो पाउरोटी, चिकन बिरयानी त खानु परिहाल्छ साथीहरू। र पाउरोटी चाहिँ बेटर यता हाम्रो बहिनी पनि यता नहेर्दाखेरि खाँदैछ, यता हेरेर खाँदैछ। मेरो भ्लगमा तपाईँलाई पनि पुरा स्वागत छ बहिनी। तपाईँले युट्युबमा सर्च गर्दा है रेड चामलिङ भ्लग सर्च गर्नु, ठ्याक्कै आउँछ। अनि बहिनीको नाम के अरे? ओके सर, कविता तामाङ पनि युट्युबमा आउँछ। साथीभाइहरू सबैलाई सेयर गर्नु, हेर भन्नु होइन, मेरो च्यानल सब्सक्राइब गर्नु बिर्सिहाल्नु। च्यानलको नाम रेड चामलिङ, दही चामलिङ। सो हामी यो चाहिँ के हो भन्ने कुरा खानु बाँकी छ। अरू चाहिँ अब from your name, say something.
Yeah, I come from Italy. My name is Mirko. Yeah.
Mirko, wow, very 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 better names. I like. So इटलीको साथीसँग पनि भएको प्लेनमा।
Thanks so much.
सो उहाँलाई म welcome गरेँ मेरो च्यानलमा। अब म चाहिँ यो खाइसक्छु अनि भिडियो बनाउँछु है त। Finally I am here. Doha, Qatar.
फाइनली घर कतारमा आइपुगेँ। कुन हो त्यो हो र? होइन, उता छ होला। उता छ, उतापट्टि चाहिँ हो, देखिँदैन। सो कतारको एयरपोर्ट धेरै डेन्जर छ यो। फाइनली दामी, धेरै दामी। यता यस्तो खालको बिल्डिङ बनाइरहेको छ। अब तल अन्डरग्राउन्ड जाने हो, अन्डरग्राउन्ड जाने, त्यस पछाडि उतै निस्केर फाइनली चेकअपमा जाने हो। एभ्रिबडी साथीहरू, यो चाहिँ लिफ्ट हो, लिफ्टबाट यहाँबाट इमिग्रेसन चेकिङ हुन्छ यहाँबाट। अनि हामी उतैबाट इमिग्रेसन चेक भएपछि पास हुन्छौँ हामी। यो चाहिँ जतिहरू ब्यागहरू चाहिँ आफ्नो ब्याग चाहिँ यहाँ छानेर निकाल्ने, यसरी राउन्डिङ राउन्डिङ घुमाएको घुमाएकै गरी जान्छ। फाइनली हामी निस्क्यौँ ठाउँ आइपुग्यो अवस्था। निकै नै सुन्दर, निकै नै भयङ्कर। नै। ओके, फाइनली ओभरै गर्मी छ। फाइनली म निस्केँ। अब साथीहरू आउँदैछ मलाई लिन। यो छ, यो भित्र पसेपछि चाहिँ सर्लाक एयरपोर्टभित्र छिरेर कहाँ पुगिन्छ, यहाँबाट बाहिर निस्केपछि सर्लाक कतार निस्किन्छ, कतार निस्किन्छ। त्यस्तो छ एभ्रीबडी साथीहरू। ओभरै गर्मी छ, भिडियोमा देखिँदैन तर गर्मी धेरै छ। त्यस्तो छ है त।